मुलुकी अपराध संहिता २०७४ प्रमाणीकरण र प्रकाशन मिति २०७४ ६ महिना ३० गते। पछिल्लो संशोधन २०८० १२ महिना ३० गते। भाग २ फौजदारी कसुरहरू परिच्छेद १२ ज्यान सम्बन्धी कसुर। दफा १७७ ज्यान मार्ने नियतले कुनै काम गर्न नहुने। कसैले कसैको नियतपूर्वक ज्यान मार्न वा मार्ने कुनै काम गर्न वा गराउन हुँदैन। उपदफा १ बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई जन्मकैदको सजाय हुनेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि कसैले कसैलाई निजको ज्यान मार्न सक्ने गरी नियतपूर्वक गम्भीर शारीरिक चोट वा क्षति पुर्याएकोमा तत्कालै ज्यान नमरी सोही चोटको परिणामस्वरूप पछि ज्यान मरेमा पनि सोही व्यक्तिले ज्यान मारेको मानिनेछ। दफा १७८ ज्यान जान सक्ने काम गर्न नहुने। कसैले कुनै काम गर्दा साधारणतया मानिसको ज्यान जान सक्छ भन्ने जानी जानी वा विश्वास गर्नुपर्ने कारण हुँदाहुँदै त्यस्तो काम गर्न हुँदैन। उपदफा १ बमोजिमको कारणबाट कसैको ज्यान मरेमा कसुरदारलाई जन्मकैदको सजाय हुनेछ। दफा १७९ गम्भीर उत्तेजना वा रिसको आवेशबाट ज्यान लिन नहुने। दफा १७७ वा १७८ मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्थामा ज्यान लिने व्यक्तिलाई १० देखि १५ वर्षसम्म कैद र १ लाख रुपैयाँदेखि १,५०,००० रुपैयाँसम्म जरिवाना हुनेछ। कसैले तत्काल गम्भीर उत्तेजना दिलाउने कुनै काम गरेबाट कसुरदारले आत्मसंयमको शक्ति गुमाई त्यस्तो उत्तेजना दिलाउने व्यक्तिको ज्यान मारेकोमा तर देहायको अवस्थामा यो खण्ड लागू हुने छैन। कसैले कानूनको पालना गर्दा, निजी रक्षाको अधिकारको प्रयोग गर्दा, कुनै राष्ट्रसेवकले आफ्नो पदीय कर्तव्यको पालन गर्दा वा पालन गर्न लागेको कुनै कामबाट कसुरदार उत्तेजित हुन गएमा, कसैलाई कुनै क्षति पुर्याउने नियतले कसुरदार स्वयंले उत्तेजित गराएको र त्यसरी उत्तेजित भई त्यस्तो व्यक्तिले गरेको कामबाट कसैको ज्यान गएकोमा, निजी रक्षाको अधिकार असल नियतले प्रयोग गर्दा त्यस्तो अधिकारको सीमा नाघ्न गई जसको विरुद्ध त्यस्तो अधिकार प्रयोग भएको हो सो व्यक्तिको ज्यान मरेकोमा, एकाएक भएको झगडामा उठेको रिसको आवेशमा तत्काल कसैको ज्यान मरेकोमा, तर यस खण्ड बमोजिमको काम गर्दा कसुरदारले अनुचित लाभ हासिल गरेको वा क्रूर वा अस्वाभाविक तवरबाट काम गरेको हुनुहुँदैन। उपदफा १ को खण्ड ख र ग मा जुनसुकै कुरा लेखिएको भए तापनि इबी लिएर वा सोचविचार गरेर ज्यान लिएकोमा सो खण्डहरूमा लेखिएको व्यवस्था लागू हुने छैन। दफा १८० मार्न चाहेको व्यक्ति नमरी अर्को व्यक्ति मरेमा सजाय हुने। दफा १७७, १७८, १७९ मा जुनसुकै कुरा लेखिएको भए तापनि कसैले कसैलाई मार्ने नियतले वा कुनै व्यक्ति मर्न सक्छ भन्ने जानी जानी वा त्यसको विश्वास गर्नुपर्ने कारण भई कुनै काम गर्दा त्यस्तो व्यक्ति नमरी अर्को व्यक्ति मर्न गएमा निजलाई अवस्था अनुसार दफा १७७, १७८ र १७९ मा लेखिए बमोजिमको सजाय हुनेछ। दफा १८१ लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने। कसैले लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मार्न हुँदैन। उपदफा १ बमोजिमको कसुर गर्ने व्यक्तिलाई दफा १७७, १७८ र १७९ को अवस्थामा बाहेक ३ देखि १० वर्षसम्म कैद र ३०,००० रुपैयाँदेखि १ लाख रुपैयाँसम्म जरिवाना हुनेछ। दफा १८२ हेलचेक्राइँ गरी ज्यान मार्न नहुने। दफा १७९ को अवस्थामा बाहेक कसैले हेलचेक्राइँपूर्ण कुनै काम गरी कसैको ज्यान मार्न हुँदैन। उपदफा १ बमोजिमको कसुर गर्ने व्यक्तिलाई ३ वर्षसम्म कैद र ३०,००० रुपैयाँसम्म जरिवाना हुनेछ। उपदफा १ मा लेखिएदेखि बाहेक कसैको ज्यान मर्न सक्छ जस्तो नदेखिएको अवस्थामा कसैले कुनै काम गर्दा भवितव्यमा परी कसैको ज्यान गएमा निजलाई 6 महिनादेखि 2 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 183। ज्यान मार्ने उद्योग गर्न नहुने। कसैले कसैको ज्यान मार्ने नियतले त्यस्तोको उद्योग गर्न हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 184। आफ्नो संरक्षकत्वमा रहेको व्यक्तिलाई फाल्न वा परित्याग गर्न नहुने। कुनै नवजात शिशु, बालबालिका, अशक्त, रोगी वा वृद्ध व्यक्तिलाई आफूले हेरचाह वा स्याहार सम्भार गर्ने कर्तव्य भएको व्यक्तिले निजको जीव ज्यानमा खतरा पुग्न सक्ने गरी फाल्न, परित्याग गर्न वा बेवास्ता गरी छोड्न हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। उपदफा 1 बमोजिमको कसुरबाट त्यस्तो बालबालिका, अशक्त, रोगी वा वृद्ध व्यक्ति मरेको रहेछ भने कसुरदारलाई 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुनेछ। तर फालिएको, परित्याग गरिएको वा बेवास्ता गरी छाडेको कारणबाट नवजात शिशुको मृत्यु भएमा दफा 177 बमोजिम सजाय हुनेछ। दफा 185। आत्महत्या गर्न दुरुत्साहन दिन नहुने। कसैले कसैलाई आत्महत्या गर्न दुरुत्साहन दिन वा त्यस्तो काम गर्ने सम्मको परिस्थिति खडा गर्न वा गराउन हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 186। क्षतिपूर्ति भराइदिनुपर्ने। यस परिच्छेद बमोजिम भएको कसुरबाट कसैको जीव ज्यान वा सम्पत्तिमा हानि, नोक्सानी वा क्षति भएमा कसुरदारबाट पीडित व्यक्ति र निज नभए निजको हकवालालाई मनासिब क्षतिपूर्ति भराई दिनुपर्नेछ। दफा 187। हदम्याद। दफा 177, 178, 179, 180, 181, 182 र 184 को उपदफा 3 मा रहेको प्रतिबन्धात्मक वाक्यांश अन्तर्गतका कसुरदार आफैं साबित भई पोलेकोमा जहिलेसुकै पनि उजुर लाग्नेछ। त्यस्तो कसुरमा कर्तव्यको उजुरी परेकोमा अनुसन्धानबाट कर्तव्यवाला यही हो भन्ने पत्ता नलागेकोमा 20 वर्षपछि र कर्तव्यको उजुर नपरेकोमा सो वारदात भएको 2 वर्षपछि उजुरी लाग्ने छैन। उपदफा 1 मा लेखिएदेखि बाहेकका यस परिच्छेद अन्तर्गतका अन्य कसुरमा त्यस्तो कसुर भएको कुरा थाहा पाएको मितिले 6 महिना नाघेपछि उजुर लाग्ने छैन।